लागि अस्ति म आउन भ्याइनँ। बोरिङ किन गरिन्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ मूल छैन, मुहान छैन, वैकल्पिक पानी आइरहेको छैन भने मात्र बोरिङ गरिन्छ, होइन भने बोरिङ बनाएर चाहिँ बजेट, सरकारी बजेट, हाम्रो ट्याक्सको दुरुपयोग गरेर चाहिँ खाने बाटो मेलोमेसो कसैले गरिरहेको छ भने त्यो गर्न पाइँदैन। मेरो खबरदारी छ। किन खबरदारी छ भन्दाखेरि अघि भर्खर भगारी मूलको कुरा आयो। भगारी मूलवासीको मात्र चाहिँ गौरवको कुरा होइन, यो सम्पूर्ण चितवन 10 नम्बर वडावासीको चाहिँ नि गौरवको कुरा हो। काठमाडौँ, ललितपुर, भक्तपुर र मध्यपुर जस्ता विभिन्न नगरपालिकाहरूमा चाहिँ नि हिटीको उत्खनन गरेर अहिले हिँडिरहेको बेलामा चारवटा धारा बग्ने मुहान हुँदा हुँदा पनि बोरिङको लागि चाहिँ नि यहाँ मिटिङ राखिन्छ भने त्योभन्दा दुर्भाग्य अहिले के हुनसक्छ हाम्रो लागि? 10 नम्बरमा कहीँ पनि बोरिङ खन्नु पर्दैन। चार धारामा दुईटा धारा मात्र व्यवस्थित गरेर एउटा ट्याङ्की बनाएर त्यहाँको पानी चाहिँ पम्पिङ गरेर यहाँ शिव मन्दिर लानु हो भने जग्गाजोसम्म पानी पुग्ने मुहान छ। त्यसको किन अहिलेसम्म कसैले पनि विचार गर्नु भएन तपाईँहरूले? त्यो मेरो प्रश्न छ। भगारी मूल कसैको बाउको पेवा होइन। भगारी मूलको टोलवासीले त्यसमा कुनै पनि हस्तक्षेप गर्न पनि पाउनु, किन त्यो 10 नम्बरको इतिहास हो। त्यो इतिहासलाई हामी सबैजनाले चाहिँ माथि भङ्गालदेखि लिएर जगादेसम्मकोले चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यता चाहिँ वडा अध्यक्षज्यूले राखिदिनु होला। अब बोरिङ बन्द गरौँ। सस्टेनेबल डेभलपमेन्टमा सबै गइरहेको बेलामा चाहिँ दिगो नहुने बोरिङमा हामी किन जाने? केही वर्षमा सुक्ने बोरिङ। अस्ति एक ठाउँमा यहाँ तल गरियो, त्यसपछि राम्चे गरियो, उता गरियो, गर्दा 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 यसले चाहिँ झन् के भन्छ भने खण्डीकरण गराउँछ जमिनलाई चाहिँ। यसमा चाहिँ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु म वडा अध्यक्षज्यूको। अर्को कुरा छ विद्यालयको। म विद्यार्थी राजनीतिबाट आएको हुनाले विद्यालयको कुरा गर्न पनि चाहन्छु। विद्यालयहरू चाहिँ अनावश्यक रूपमा केही मान्छेहरूलाई विज्ञ मानेर विद्यालय कोल्याप्स भयो। नवज्योति सिमलटारमा भएको स्कुल बन्द भयो। अहिले पैसा भएकाले त ठिक छ, राम्रो स्कुलमा पढाउलान्, पैसा नभएकाको व्यक्तिहरूले चाहिँ सरकारी स्कुलमा बच्चा पढाउन पाइरहेको छैन। देउजा गाउँको स्कुल चाहिँ नि फुल प्याक भएको छ, त्यहाँ भवन बनाउनलाई बजेट परिरहेको छैन देउजा गाउँमा आधारभूत विद्यालयमा। त्यहाँ कोठामा बस्ने अहिले यति बजार विस्तार भइसकेको छ, कोठामा बस्ने श्रमजीवीहरूको बच्चाहरू चाहिँ नि पढ्न जाने ठाउँ छैन आज। त्यो नवज्योति स्कुलले किन चाहिँ बन्द गर्यो, त्यसलाई रिभाइभ गर्ने केही उपाय छ भने अर्को नवज्योति प्राथमिक विद्यालय सिमलटामा फेरि खोलिनुपर्छ। कसैलाई केही वर्ष जागिर खाएकै भरमा चाहिँ विज्ञ मानेर सल्लाह लिएर चाहिँ स्कुल बन्द गर्न पाइँदैन। हो, पहिला यहाँ चाहिँ पपुलेसन कम थियो, मान्छे कम थिए, एउटा स्कुलमा पुग्थ्यो, तर अहिले एउटा घरमा 4वटा 5वटा परिवारसम्म चाहिँ कोठा लिएर बसेका छन् श्रमजीवीहरू। उनीहरूको बच्चाहरूको जिम्मा लिनु पनि यो स्थानीय सरकारको दायित्व पनि हो। र म अब अघि नै धेरै कुराहरू आइसकेको छ। म नेवार समुदायसँग नजिक पनि छु। नेवारी सभ्यता भएका एउटा पनि फल्चाहरू नबनेको, सबैतिर फल्चाको चर्चा भइरहेको छ। विश्राम स्थलमा एकचोटि हामीले चाहिँ नेवारी सभ्यता झल्किने जात्रा भोजहरूमा साथीहरू सरिक भइरहेछ। नेवारी सभ्यता झल्किने फल्चा पनि तपाईँको चाहिँ नि बजेटको बकेट लिस्टमा राखिदिनु होला मैले अनुरोध गरेँ। र मेरो अन्तिम प्रश्न भनेको चाहिँ नि उपभोक्ता समितिबाट गरेको कामहरू केही विशेष व्यक्तिको इन्ट्रेस्टमा किन रोकिन्छन्? तपाईँ चाहिँ नि विकासको बाटोतिर लाग्नु भएन, तपाईँ त भोट काउन्टिङतिर लाग्नु भएको भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। 50-100 भोट छन् भने त्यहाँ विकास हुने भयो, तपाईँको पक्षमा हुनु पर्यो। फेरि त्यहाँ 50देखि 100 भोट तपाईँको पक्षमा छैन भने तपाईँको कार्यकर्ताको जग्गा त्यहाँ पर्यो भने आएको बजेट चाहिँ फ्रिज भएर फर्किरहेको अवस्था छ। प्रमाण खोज्नुहुन्छ भने मैसँग चाहिँ यही मोबाइलमा सेभ गरेर ल्याएको छु, त्यसको जवाफ पनि तपाईँले दिनुपर्छ। धन्यवाद, जय नेपाल।